ल गाइज, 1000 रुपियाँको लगानीमा साल्पा विकास बैङ्कले चाहिँ 11-12 हजार रुपैयाँ कमाउँदै गर्दाखेरि यता सोलो हाइड्रो पावरले पनि आज 3500 बराबरको चाहिँ आज कारोबार गरिसकेको छ। र रिलायन्स स्पिनिङ मिल पनि राम्रै नै आज रिलायन्स स्पिनिङ मिलले पनि राम्रै नै रिलायन्स स्पिनिङ मिल्सले पनि राम्रै मात्रामा चाहिँ कारोबार गरिरहेको देखिन्छ भने यता होटेल फोरेस्ट इन भने बिस्तारै अगाडि बढ्दैछ है। र यी चारवटै कम्पनीहरूलाई अबको दिनमा कहिलेसम्म होल्ड गर्ने या बेच्ने भन्ने कुराहरू म भन्ने छु है। र यहाँहरूलाई चाहिँ म भन्ने छु र सबैको डिटेलली आजको भोल्युम र प्राइसहरू हेरौँ है त। सोलो हाइड्रो पावर चाहिँ यो धेरैजनालाई परेको छ है र यो भिडियो हेर्नुहुने तपाईँ धेरैजनालाई पनि यो आइपिओ चाहिँ परेको हुनसक्छ है। र धेरैजनाले चाहिँ कमेन्ट पनि गर्नुभएको छ। आजको सोलो हाइड्रो पावरको प्राइस भनेको चाहिँ 10 पर्सेन्टले चाहिँ सर्किट हानेको छ आज दोस्रो दिन, कारोबार भएको दोस्रो दिन, र 363 रुपैयाँमा चाहिँ आज क्लोजिङ भएको छ। र आजको ओपनिङ प्राइस 336.6 पैसामा चाहिँ आज ओपनिङ भएको थियो भने आजको क्लोजिङ प्राइस नै 363 रुपैयाँ चाहिँ बनेको छ है। र 790वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको देख्न सकिन्छ र 76जना लगानीकर्ताहरूले चाहिँ आज कारोबार गर्नुभएको छ। साल्पा विकास बैङ्कले चाहिँ पछिल्लो समय एकदमै राम्रो गर्दै आइरहेको छ है। 1147.7 पैसामा चाहिँ आज क्लोजिङ भएको छ भने आज हिजोको भन्दा क्वान्टिटी आज पनि बढेको छ है। 6820वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको छ भने 682जना लगानीकर्ताहरूले चाहिँ कारोबार गर्नुभएको देखिन्छ। र आरएसएमएल रिलायन्स स्पिनिङ मिल्स पनि 1033.2 पैसामा चाहिँ आज क्लोजिङ भएको छ है। र यसको चाहिँ क्वान्टिटी 170वटा मात्रै क्वान्टिटीमा कारोबार भएको छ भने 11जना लगानीकर्ताहरूले चाहिँ यसलाई कारोबार गर्नुभएको देख्न सकिन्छ। र यो चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ महँगो बुक बिल्डिङमा तिरेर किन्नुभएको कारणले गर्दा पनि बजारमा राम्रो प्राइस नआएसम्म चाहिँ धेरै लगानीकर्ताले नबेच्ने नै भनेर राखिराख्नु भएको चाहिँ यहाँबाट देख्न सकिन्छ। र होटेल फोरेस्ट इन धेरैजनालाई परेको आइपिओ हो। यो पनि कारोबार सुरु हुन थालेको धेरै भएको छैन, 3-4 दिन जस्तो भयो है। र यो 3-4 दिनको समय पनि यसले चाहिँ सुरुको लिस्टिङ प्राइस नै कमबाट सुरु भएको कारणले गर्दाखेरि चाहिँ 10-10% बराबरको चाहिँ सर्किट हान्दै जाँदा पनि खासै राम्रो प्रगति चाहिँ गर्न सकेको छैन है। आज 135.1 पैसामा गएर क्लोजिङ भएको छ र 150वटा क्वान्टिटीमा चाहिँ कारोबार भएको देख्न सकिन्छ भने 15जना लगानीकर्ताहरूले चाहिँ यसको कारोबार गर्नुभएको छ। र यहाँ चार्टमा हेरौँ है, सुरुमा सोलो हाइड्रो पावरको चार्ट छ। आज दोस्रो दिन यहाँ हामी क्लियरली देख्न सकिन्छ। आज पनि राम्रै मात्रामा चाहिँ बुलिस मारुबोजु नै बनाएर गएको छ। हुन त यो भर्खर आइपिओबाट आएको यी चारवटै कम्पनीहरू धेरै भएको छैन आइपिओबाट लिस्टेड भएको, त्यस कारणले पनि लगभग सबैले चाहिँ सर्किट लेभलकै कारोबार गरिरहेको देख्न सकिन्छ। र सोलो हाइड्रो पावर, साल्पा विकास बैङ्क, रिलायन्स स्पिनिङ मिल्स र होटेल फोरेस्ट इन जसलाई परेको भए पनि यसलाई चाहिँ होल्ड नै गर्दा बेस्ट हुन्छ है। र कहिले बेच्ने भन्ने कुराहरू चाहिँ भिडियो हेर्दै गर्नुहोला, म बिस्तारै अपडेटहरू राख्नेछु। र साल्पा विकास बैङ्कको चाहिँ अब भोल्युम पनि बढ्दै आउन थालेको कारणले गर्दाखेरि अब केही समयपछि चाहिँ यसको पनि बजारमा सेलिङ प्रेसरहरू देखिन थाल्छ र त्यो समयमा चाहिँ बेच्नु चाहिँ पर्ने हुन्छ है। त्यति बेलासम्मको लागि चाहिँ ढुक्क तरिकाले चाहिँ होल्ड गरिराख्नु होला र बेच्ने समय भइसकेपछि मैले भिडियो राख्नेछु, त्यो टाइममा चाहिँ तपाईँहरूले विचार गर्न सक्नुहुन्छ है त। हस् त, thank you so much.